नमस्कार, म पुष्प श्रेष्ठ www.cnnenews.com मा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम विशेषमा आज तपाईले हेर्न सक्नुहुन्छ, गत आइतबार सेप्टेम्बर 26 तारिक 2012 मा नेपाली दूतावास इजरायलको कार्यकक्षमा इजरायलको रोजगारीको अवसर र चुनौती विषयक एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको थियो। 2009 को मध्यबाट बन्द रहेको रोजगारीको अवसर खुलाउने पहल जति नै भए पनि आजसम्म खुल्न सकेको छैन। केवल इजरायलमा रोजगारी खुलेको हल्लाले मात्रै पनि सयौं नेपाली ठगिन बाध्य भएका छन्। यसै विषयलाई लिएर NRN NCC Israel, Nepali मन इजरायल र एभरेस्ट टाइम मासिक पत्रिकाको आयोजनामा उक्त विचार गोष्ठी सम्पन्न भएको थियो। विचार गोष्ठीमा व्यक्त भएका विचारहरू अबको प्रस्तुतिमा।
परिचयात्मक कार्यक्रमबाट हामी यो कार्यक्रमलाई अगाडि बढाउँ। यो कार्यक्रम धेरै औपचारिक भन्दा पनि अनौपचारिकै हो। अनौपचारिक रूपमा हामीले यसलाई बढाउने विचार गरेका छौँ। तैपनि एउटा कार्यक्रमको रूप दिनको लागि यसमा कुनै सभापति आसन ग्रहण अथवा माल्यार्पण यस्तो केही पनि हुँदैन। यो अफिसियल कार्यक्रम हो। अफिसियल कार्यक्रम हुँदा हुँदै पनि अनौपचारिक रूपमा हामी यसलाई लैजान्छौँ, किनभने समयको हामीलाई पाबन्दी छ। र यो कार्यक्रमको सुरुवात चाहिँ हामी परिचयात्मक कार्यक्रमबाट सुरु गरौँ। यहाँ सरबाटै, मामाज्यूबाटै अब म सुरु गर्न लाउँछु, सुरु गर्नु पर्ला।
हुन्छ, सबैसँग चिनजान छँदैछ। मेरो नाम प्रहलाद प्रसाई, म यहाँ राजदूत इजरायल, नेपालको राजदूत इजरायलको लागि म कमसेकम 5 महिना अगाडिदेखि यहाँ कार्यरत छु। यहाँहरू सबैलाई स्वागत छ।
नमस्कार, म हस्तबहादुर तामाङ। मेरो नेपालमा चाहिँ काभ्रे जिल्ला र म पेसामा कन्ट्र्याक्टर हो। म काभ्रे निर्माण सङ्घको अध्यक्ष पनि हो अनि म पेसामा कन्ट्र्याक्टर ए क्लासको म ठेकदार हो। अहिले म नेपाली मनको सदस्य भएर पनि यो ठाउँमा आएको।
महामहिमज्यू लगायत सम्पूर्ण यस आजको कार्यक्रममा उपस्थित भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार। मेरो नाम मान छिरिङ तामाङ। म विगत 5 वर्षदेखि एभरेस्ट टाइम मासिक र www.everestmagazine.com भन्ने वेबसाइट सञ्चालन गरिरहेको छु। यसको म आफै सम्पादक र प्रकाशक हुँ। यसको अलावा मैले कलर्स एडभर्टाइजिङ भन्ने एउटा चाहिँ एडभर्टाइजिङ एजेन्सी सल्लाह एकदम मैले आफ्नै व्यावसायिक रूपमा अगाडि बढाइरहेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम निमा लामा। म चाहिँ विगत 22-23 वर्षदेखि जापानमै बसिरहेको भनौँ कि अब आउँछ आउँछ। र म चाहिँ अहिले विगत 10 वर्ष अगाडिदेखि यो कृषि सम्बन्धी नै, कृषि गरेको त 17 वर्ष जति नै भयो, 10 वर्ष अगाडिदेखि यो कृषिमै लागौँ भनेर अध्ययन गर्दै अब नेपालमै छु र अहिले पनि प्रत्येक देशहरूमा अध्ययन गर्दै हिँडिरहेको छु। र म जन्मेको चाहिँ काभ्रे जिल्ला हो र अहिले हाल म बौद्ध छु। अहिले नेपाल जापान अब यही रोजगार सम्बन्धी नै रोजगारकै सिलसिलामा हिँडिरहेको छु। अब नेपालको जुन अब कृषि सम्बन्धी जुन ट्रेनरहरूको लागि अध्ययन गर्दै हिँडिरहेको छु।
नमस्कार, म अम्बिका छेत्री, हाम्रो इजरायलमा भएको नारी आवाज संस्थाको अध्यक्ष। र यहाँ सरहरूले मलाई चाहिँ एउटा एक जरुरी कुरा छ रोजगारीको अवसरमा भनेर एउटा छलफल गर्नको लागि भनेर बोलाउनु भयो। त्यसको लागि म यहाँ उपस्थित भएको छु।
नमस्कार, म लीला लिम्बू। म चाहिँ यहाँ इजरायलमा केयर किपर गर्छु र यहाँ म इजरायल आएको 8 वर्ष भइसक्यो, 9 वर्ष लाग्छ। र नेपालमा मेरो घर चाहिँ झापा हो, पृथ्वीनगर वार्ड नम्बर 9।
नमस्कार, म लगायत सम्पूर्ण साथीहरूलाई। मेरो नाम दलबहादुर तामाङ, नेपाल घर नुवाकोट जिल्ला र यहाँको 2005 जनवरी 14मा आएको, अब सायद आउने जनवरीमा 8 वर्ष हुँदैछ। र म विगत केही दिनसम्म नेपाल तामाङ समाज इजरायलको सह उपाध्यक्षको रूपमा कार्यरत थिएँ। अहिले म निवर्तमान सह उपाध्यक्षको रूपमा भनौँ, अब अहिले चाहिँ म जस्तो आयो त्यस्तै भनौँ, इक्जाम्पल लागि अब केयर गिभरमा आएको, अहिले चाहिँ म केयर गिभरको रूपमा नै काम गर्दैछु। र यहाँ अब यो विचार गोष्ठीमा साथीहरूले अब आउनुहोस् भनेर इन्भाइट गर्नुभयो, त्यसमा मलाई खुसी लाग्यो। साथीहरू लगायत नेपाली एम्बेसीका महामहिमज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई र यति नै।
नमस्कार, मेरो नाम नरेन्द्र पराजुली। ओरिजिनली मेरो प्रोफेसनल चाहिँ इन्जिनियर हो, तर विगत 7 वर्ष म यो यही तपाईँहरूलाई इजरायल ल्याउनलाई खुलाउनलाई लागेर दुःख पाएर बसिराखेको छु। साथीहरूले बोलाउनु भयो, किन यो खुलेन, के भयो विचार गोष्ठीमा, त्यसलाई धन्यवाद।
नमस्कार, म भोज तामाङ, घर काभ्रे, एभरेस्ट टाइम म्यागजिनको चाहिँ काम गर्छु।
यी विविध खालका समस्याहरूको बारेमा हाम्रो यो म्यागजिनमा एउटा सकारात्मक सन्देशको हिसाबले इजरायललाई चाहिँ एउटा खुलाउन दबाब पुगोस् एउटा सञ्चार माध्यमबाट भन्ने यसको मुख्य उद्देश्य हो। र हामी चारजनाको टोली चाहिँ आफ्नो व्यक्तिगत पहलमा नेपाली दूतावासबाट सहयोग पाएर चाहिँ हामी यहाँ आयौँ। र यहाँ आइसकेपछि चाहिँ इजरायलको खास रोजगारीको अवसर के हो र च्यालेन्जिङ चुनौतीहरू कस्ता छन् भन्ने विषयमा चाहिँ यी दुईटा टपिक्समा रहेर चाहिँ एउटा चाहिँ यसलाई कुरालाई उठान गरौँ। यहाँको विचार, यहाँले सँगालेका अनुभव र एउटा इजरायललाई कसरी खुलाउन सकिन्छ भन्ने कुरालाई चाहिँ हाम्रो म्यागजिनको माध्यमबाट एउटा चाहिँ प्रचार प्रसार गर्ने चाहिँ यहाँहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म स्वयं एक दशकभन्दा बढीदेखि 2003देखि नै यो वैदेशिक रोजगार सम्बन्धी एउटा वैदेशिक रोजगारमा गएको एउटा नेपालीहरूको चाहिँ समस्या, उनीहरूले सँगालेको अनुभव, उनीहरूले हासिल गरेका विविध खालका जुन क्षमताहरूको बारेमा चाहिँ रिपोर्टहरू, डकुमेन्ट्रीहरू बनाउँदै आइरहेको पनि यहाँहरूलाई जानकारी गराउँछु। इजरायलको रोजगारीको अवसर के हो र यो यसको चुनौती के हो र यो जुन अहिले बन्द छ यसलाई के कारणले बन्द भएको, यसलाई खुलाउनको लागि नेपाली सङ्घ संस्था, म्यान पावर व्यवसाय र दूतावासको चाहिँ कस्तो सकारात्मक पहल हुन्छ भन्ने यी विषयवस्तुमा नै राखेर चाहिँ आफ्नो धारणा राखिदिनु भयो भने हाम्रो लागि हाम्रो यो जुन भ्रमण थियो यसले चाहिँ एक किसिमको नेपाली मिडिया र विभिन्न सञ्चार माध्यममा चाहिँ एउटा प्रसार प्रसारण न्युजको रूपमा चाहिँ प्रकाशन गराउन सकिन्छ कि भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यति भन्दै यही हिसाबले चाहिँ कसरी प्रारम्भ गर्नलाई म अनुमति चाहन्छु।
अब यसलाई बसेरै गर्नुहुन्छ। अब यो धन्यवाद मान छिरिङजी। त्यसो भएको हुनाले अब हामी कार्यक्रम सुरुवात गरौँ। कार्यक्रम सुरुवातमा म सबै नेपालदेखि इजरायलसम्म पाल्नुभएका हाम्रा साथीहरूलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। नेपाली राजदूतावासको तर्फबाट, महामहिम राजदूतज्यू तथा राजदूतावास परिवारको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्दै अन्य सहभागीहरूलाई पनि यो कार्यक्रममा फ्रिली आफ्नो भावनाहरू व्यक्त गरिदिनु हुन चाहिँ अनुरोध गर्छु, किनभने तपाईँहरूको भावनाहरू सबैको विभिन्न पक्षलाई यसमा समेटिएको छ। स्टेक होल्डरहरू सबै हुनुहुन्छ तपाईँहरू, र त्यो सबैको भावनाहरू त्यहाँ हुन सक्यो र आयो भने उहाँहरूले पनि त्यो भोलि पर्सि त्यो आफ्नो पत्रिकामा मिडिया मार्फत उहाँहरूले जुन उद्देश्य राखेर यहाँ आउनुभएको छ त्यो उद्देश्य पूर्ति गर्नलाई केही सहयोग नै हुन्छ। उहाँहरूले यति दुःख गरी यहाँसम्म आइकन यो कार्यक्रम गर्नुभएकोमा हामी एकदम आभारी पनि छौँ र हामीलाई पनि यसलाई उहाँले घचघचाउनु भएको छ। यस्तो अन्य कार्यक्रमहरू हामी भविष्यमा पनि गर्ने हामीले सोचाइ पनि राखेका छौँ। यति भन्दै म महामहिम राजदूतज्यूबाट दुई शब्द व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद रमेशजी। सर्वप्रथम त यहाँ उपस्थित सबैलाई म नेपाली राजदूतावासको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर एभरेस्ट टाइम्सको तर्फबाट नेपालबाट आउनुभएको चारजना प्रतिनिधिमण्डलको सदस्यहरू हुनुहुन्छ। उहाँहरूले अहिले थाहा पाइयो, मानसिंहजीले भनेअनुसार मलाई अलिकति थाहा पनि थियो, उहाँहरूले यो वैदेशिक रोजगारीको विषयमा सचेतना अपनाउनको लागि, सचेतना दिलाउनको लागि पहिलेदेखि पनि काम गरिरहनु भएको छ। यसले गर्दा सम्बन्धित स्टेक होल्डरहरूलाई यसबारेमा अलिकति सोच्नको लागि र कसरी एकअर्कामा मिलेर काम गर्न सकिन्छ र कसरी यो कुरालाई अझ प्रभावकारी गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूले पहिलेदेखि प्रयास गर्दै आउनुभएको छ। र यहाँहरूले यो इजरायलमा रोजगारीको अवसर र चुनौती विषयक विचार गोष्ठी यहाँको एनआरएन, एभरेस्ट टाइम्स र नेपाली मन लगायत र नेपाली राजदूतावास लगायतले नेपाली राजदूतावासको यस परिसरभित्र आएर उहाँहरूले यो विचार गोष्ठीको लागि गर्ने भन्ने प्रपोज गर्नुभयो। हामीलाई पनि यो आइडिया राम्रो लाग्यो। यसबाट हामीले तपाईँहरूको अरू स्टेक होल्डरहरूको पनि भावना के छ, हामीले के काम गरिरहेछौँ र कसरी अझ अगाडि बढ्न सकिन्छ भनेर हामीलाई नीति कार्यक्रमहरू भविष्यमा बनाउनको लागि मद्दत पुग्छ र हामीले अरू काम गर्नको लागि पनि मद्दत पुग्छ भन्ने मलाई लाग्छ। खास गरेर यहाँले अघि पनि भन्नुभयो, इजरायलमा रोजगारीको लागि स्पेसल्ली केयर गिभिङ सेक्टर र एग्रिकल्चर सेक्टरको लागि सम्भावना भएको मुलुक हो र राम्रो सम्भावना भएको मुलुक हो। त्यसमा पनि महिलाहरूको लागि रोजगारको लागि यो राम्रो अझ सुरक्षित र राम्रो गन्तव्य मुलुकको रूपमा इजरायललाई मानिन्छ। तर के भइरहेछ भने हाम्रो केही समय यता झन्डै 3 वर्षदेखि यता हाम्रो यतापट्टि यो प्रक्रिया, यहाँ हाम्रो नेपाली कामदारहरू आउने प्रक्रिया अवरुद्ध भएको छ। बिचमा केही समयमा 200, 300, 100, यस्तै 100, 200 जना जति भनेर कोटाको रूपमा खुलाइएको देखिए पनि खास गरेर यो प्रक्रिया त्यति सुचारू रूपले चल्न सकेको छैन।
5 महिना भयो। अनि नेपाली राजदूतको हैसियतले मैले यहाँ कार्यभार सम्हालेपछि मेरा साथीहरूको, एम्बेसीमा रहेका साथीहरूको सहयोगले अनि यहाँ मैले के गरेँ भनेदेखि सबै यहाँको सम्बन्धित यहाँको गभर्मेन्टको निकायहरू जो जो हुनुपर्छ तिनीहरूसँग हामीले गएर भेट्यौँ र यी कुराहरू हामीले उठायौँ र विभिन्न समस्या परेको उहाँहरूले आफ्नो कुराहरू पनि उठाउनुभयो। त्यसको हामीले हाम्रो तर्फबाट आफ्नो तर्कहरू राख्यौँ। अब यसलाई कसरी अगाडि बढाउने त, यो समस्या पऱ्यो भन्दा यसलाई यतिकै रोकेर भएन। नेपाल र इजरायल बिचको 52 वर्ष लामो दौत्य सम्बन्ध छ। हाम्रो अति राम्रो सौहार्दपूर्ण वातावरणमा हाम्रो सम्बन्ध विस्तार भइरहेको छ। हामीसँग सुमधुर सम्बन्ध छ नेपाल इजरायल बिचमा र इजरायलले हिजो पनि हामीलाई केही टेक्निकल फिल्डहरूमा सहयोग दिएको थियो, अहिले पनि दिइरहेको छ। लगभग 2000 साल पछाडि सन् 2000 पछाडि इजरायलमा 2003 देखि होला यहाँ आउन सुरु भएको। 2003 देखि केही फाटफुट्ट सन् 2000 पछाडिदेखि चाहिँ यहाँ खास गरेर केयर गिभिङ सेक्टर र एग्रिकल्चर सेक्टरमा काम गर्ने कामदारको रूपमा नेपालीहरूले आउन सुरु गर्नुभएको हो। र यो सङ्ख्या एकचोटि ठुलो मतलब 12-13 हजारको सङ्ख्यामा पनि पुगेको थियो भनिन्छ। अहिले त्यो सङ्ख्या घटेर 6-7 हजार, 7-8 हजारको हाराहारीमा भनेर यिनीहरूले भनेका छन् अहिले। अब यसको एक्चुअल डाटा त हामीले लिनु बाँकी नै छ, हामीले लिन कोसिस गरिरहेछौँ। अब यस्तो अवस्थामा हामीले यहाँ इजरायलका सम्बन्धित निकायहरूसँग यहाँहरूलाई के जानकारी दिन चाहन्छौँ भनेदेखि यहाँ आएदेखि हाम्रो एउटा मूल उद्देश्य नै यो राखेर काम गरिरहेको छ एम्बेसीले। मूल उद्देश्य नै इजरायलमा नेपालीहरूको लागि रोजगारीको अवसरहरू खुलाउनको लागि मूल उद्देश्य नै यो राखेर काम गरेको छ। र सम्बन्धित जो जो यहाँका निकायहरू हुन्छन्, सरकारी निकायहरू र यो प्राइभेट सङ्घ संस्थाहरू, तिनीहरूसँग पनि हामीले भेटेर कुरा गरेका छौँ। इभन यसबारेमा अब हाम्रो यो व्यापारिक सङ्घ संस्थाहरूसँग पनि हामीले कुरा उठाएका छौँ। अब यसमा उहाँहरूले आफ्नो केही प्रब्लमहरू देखाउनु भएको छ र त्यसको बारेमा हामीले के भनेका छौँ भने यो प्रब्लमहरू कुनै पनि समस्या समाधान गर्न नसकिने प्रब्लम हुँदैनन् कहीँ पनि। यी प्रब्लमहरू हामी एउटा मैत्रीपूर्ण सम्बन्ध भएको राष्ट्रको बिचमा हामी एउटा कुनै राम्रो मेकानिजम बनाएर एउटा यसलाई सकारात्मक बाटोमा अघि जान सक्छौँ भन्ने हाम्रो प्रस्ताव छ। अब यसमा हामी अलिकति अहिले चाहिँ आएर इजरायल सरकारको तर्फबाट हामीलाई सकारात्मक कुराहरू नै भइरहेको छ, पुगिरहेको छ। अब हामी छिटै नै गरेर एउटा कुनै यसको लागि एउटा प्रक्रिया मिलाएर कुनै एउटा एग्रिमेन्ट गरेर छिटै नै यो कुरा गरौँ, हिजोको कुराहरू फेरि नदोहोऱ्यौँ, जसले गर्दा हिजोको केही जुन कुराहरूले अप्ठ्यारो भएको थियो हिजोका केही अप्ठ्यारा कुराहरू नदोहोऱ्यौँ भन्ने किसिमको प्रस्तावहरू हाम्रो धेरै प्रयासपछि त्यो प्रस्ताव आएको छ, सकारात्मक भएको देखिएको छ। अब हामीले यसमा चाहिँ हामी एम्बेसीबाट फलोअप गर्ने कुरा छँदैछ, त्यस्तै गरेर हाम्रो सरकारको तर्फबाट पनि र अन्य सम्बन्धित स्टेक होल्डरको तर्फबाट पनि अवश्य पनि प्रयास भइरहेको छ र हुँदैछ। अब सायद लाग्छ हामी एउटा सकारात्मक बाटोमा अघि बढिरहेछौँ र यति भनेर म यसको यो सुरुवातमा यहाँहरूको आफ्नो कन्सर्नहरू राखिदिनको लागि र यहाँहरूको पनि सुझावहरू हुनसक्छ, कसो गर्दाखेरि चाहिँ यसलाई अझ प्रभावकारी रूपमा हामी अगाडि बढाउन सक्छौँ भनेर त्यसरी राखिदिनको लागि यहाँहरूलाई पनि म आग्रह गर्दछु।
व्यवसायीको तर्फबाट ठिकै छ, नरेन्द्रजीको के भनाइ छ सुनौँ।
यसरी चाहिँ हाम्रो एम्बेसीले यस्तो खालको रोजगारी अवसर र चुनौती, यसको लागि सर्वप्रथम धन्यवाद। यस्तो अवसर आयो।
तपाईँ
साथी मान छिरिङ पनि आउनुभयो। उहाँले 2004-5 सालदेखि नै इजरायलको बारेमा विभिन्न कार्यक्रम गरिराख्नुहुन्थ्यो टेलिभिजनमा।
हेलो, ल ओके
त्यो बेलामा व्यापक मेरो विचारले 2005 सालको अन्तमा अथवा 6 सालको अन्तमा यहाँ 20,000सम्म पनि पुगेको, 12-13 हजार नभइकन 20,000को हाराहारीमा यहाँ नेपालीको सङ्ख्या पुगेको थियो। त्यसमा हाम्रो पहल पनि धेरै नै थियो त्यस ल्याउनको लागि, तर लास्टमा आएर यो बन्द भयो। बन्द हुनुमा त्यो बेलाको परिस्थितिमा इजरायली एजेन्सीहरूले फ्लाइङ भिसा काम नभएको धेरै मान्छेहरू नेपालीहरू आएर यहाँ काम भएन। त्यो बेलामा 6 सालको 5 सालको बिचदेखि 6 सालमा यहाँ साँच्चैकै समस्या थियो नेपाली वर्करको केयर गिभर आएर 2 महिनासम्म अपार्टमा बसेर काम, उनीहरू पैसा तिरेर आएका हुन्छन्, काम गर्छु भनेर एजेन्सीहरू ल्याउने इजरायली एजेन्सी, त्यो पनि नेपाली एजेन्सीको समस्या थिएन यसमा। हुन त इजरायलले सधैँ नेपाली एजेन्सीलाई दोष लगायो, नेपालीहरूले ल्यायो भनेर। ल्याउनु त आखिर इजरायली एजेन्सी भिसा गर्नु त इजरायली एजेन्सी, नेपाली एजेन्सीबाट बायोडाटा मागे, सुइटेबल क्यान्डिडेट मागे, हामीले दियो, यहाँ ल्याए, यहाँ काममा लगाइदिएनन्। इजरायली एजेन्सीले बेकुप्ता गर्दाखेरि विभिन्न हाम्रो यहाँ ठुलो सङ्ख्याको हाम्रो दिदीबहिनी दाजुभाइहरू काम नगरिकन बस्दाखेरि विभिन्न सङ्घ संस्था सोसियल संस्था गरेर उजुरी गर्ने प्रक्रिया बढ्यो। त्यो हुनाले हाम्रो एकचोटि इजरायल सरकारले बन्द गर्यो, नेपाललाई दोष लगाएर। नेपालले चाहिँ मान्छे ल्याउने फ्लाइङ भिसा नेपाली कसरी ल्याउने? नेपालमा बस्ने मेन पावरले यहाँ कहाँको फ्लाइङ भिसा हो, कहाँको चाहिँ कामदार के थाहा हुन्छ?
एजेन्सी एग्रिमेन्ट गरेको छ, एजेन्सीले दिनु पर्यो। दिँदाखेरि उनीहरूले चाहिँ के भने इजरायलले त्यो बेला नै आरोप लगाइहाल्यो, पैसा बढ्ता लिए। पैसा बढ्ता लिने पनि नेपाली एजेन्सीलाई आरोप लाउने ठाउँ नै छैन। किन छैन भन्दाखेरि हाम्रो यो यसले हेर्ने हो भने 2003 साल 4 सालमा 2.5-3 लाखमा हाम्रो दिदीबहिनीहरू आएका थिए। त्यो जहाँ जबसम्म कमिसन इजरायलमा कमिसन कन्ट्रोल थियो त्यहाँ नेपालमा लिने चार्ज पनि त्यस्तै अनुसार कम थियो। जब यहाँ बढ्दै गयो कमिसन, इजरायल सरकारले नियम बनायो, आफ्नो एजेन्सी यहाँ चाहिँ आफ्नो नियम कानुनलाई कार्यान्वयन गर्न सकेन, अनि यिनीहरूले यहाँ चाहिँ कमिसन मागे। नेपाली चाहिँ उनीहरूको पार्टनरले एजेन्सी हामीहरूले बाध्यतावश, हामी एक्लै होइन यो मार्केटमा, श्रीलङ्का छ, थाइल्यान्ड छ, इन्डिया छ, भनेपछि बाध्यतावश कम्पिटेटिभ मार्केटमा हामीले पनि पे गर्नु पर्यो। पे गर्दा कोसँग पैसा लिएर पे गर्ने भन्दा वर्करसँग। आखिरमा श्रीलङ्काको वर्करले त्यही पे गर्यो, थाइल्यान्डको वर्करले पे गर्यो, नेपालको सबैले। तर इजरायल सरकारले के भन्यो भन्दाखेरि नेपालीहरूले बढ्ता पैसा लिए, त्यो तथ्य होइन, त्यो सही कुरा कुनै हालतमा हुँदै होइन। यसमा हाम्रो सरकारले, हाम्रो राजदूतावासले कुनै पनि हालतमा एग्री गर्नु मिल्दैन यो कुरामा, यो हुँदै होइन। दुइटै समस्या इजरायलको हो। इजरायलले आफ्नो कन्ट्रोल आफ्नो देशमा कमिसनको कुरा क्लियर गर्यो भने नेपालमा तुरुन्त लागत घट्छ। यो कुरा हामी सबैले बुझ्नुपर्छ। अर्को कुरा इजरायलले आरोप लगाइराखेको कुरा नेपालीहरूको क्वालिफिकेसन पुगेन भनेर। आज हेर्ने हो भने नेपालीहरूको क्वालिफिकेसन बेस्ट छ श्रीलङ्काको भन्दा। हामीले श्रीलङ्काको ट्रेनिङ हेऱ्यौँ, इन्डियाको ट्रेनिङ हेऱ्यौँ, थाइल्यान्डको, फिलिपिनको ट्रेनिङ नेपालकै लेभलमा त राम्रो होला, त्यो मैले हेर्न पाएको छैन राम्रो आफै प्रत्यक्ष। तर श्रीलङ्काको मैले प्रत्यक्ष हेरेँ, इन्डियाको ट्रेनिङ पनि हेरेँ र नेपालको ट्रेनिङ 1.5 महिना पढाएर हिब्रू उनीहरू नेपाली दिदीबहिनीहरू 2 महिना आएपछि हिब्रू बोल्छन्, सबै कामको जानकारी हुन्छ, इजरायली कल्चर फुड सब पढेर आउँछन् भन्दाखेरि ट्रेनिङको पनि उनीहरूले लगाएको हामीलाई आरोप, यो आरोप ठाउँमा छैन।
नमस्कार, नमस्कार, नमस्कार।
भनेपछि इजरायलले एक किसिमले बहाना बनाएर एउटा मैत्रिक देश 60 कति 52 वर्षदेखिको चाहिँ डिप्लोमेटिक सम्बन्ध भएको देशलाई अपमानपूर्वक, यो त अपमान भन्न मिल्छ किनभने एउटा मात्र देश संसारमा उनीहरूको सम्बन्ध कति देशलाई थाहा छैन, 140 150 कति देशहरूको सम्बन्ध छ। कुनै पनि देशबाट अहिले कसैले वर्कर ल्याउँछ भने इजरायल सरकारले इन्टेरियर मिनिस्टरले नो भन्न सक्दैन। एउटा मात्र देश नेपाललाई जब उनीहरूले एउटा 6 सालमा कि 7 सालमा कहिले बन्द गर्न सुरु भयो, त्यसपछि बन्द गर्ने खोल्ने, हामीलाई उनीहरूले एउटा खेलौना बनाइराखेका छन् विभिन्न बहाना जुन तथ्य होइन। यदि बुझ्ने हो भने तथ्य होइन, तथ्य सबै प्रब्लम इजरायलभित्रको हो। पैसाको प्रब्लम, यो पहिलाको 6 सालमा 5 सालमा आउँदाखेरि काम नलाउने प्रब्लम सबै इजरायली एजेन्सीले आफ्नो, इजरायली गभर्मेन्टले आफ्नो कानुन नियमलाई यहाँको एजेन्सीलाई कार्यान्वयन गर्न सकेको कारण यस्तो हो। त्यसैले हामीले यो खुल्यो खुले छैन भन्दाखेरि विभिन्न समस्या गर्दा नेपाली अहिले पनि नेपाली पोटेन्सियल वर्कर ठगिराखेका छन्। जस्तो मैले मेन पावरमा 3 ग्रुप पढाएँ भन्दाखेरि किन 60-70 जना पढाएँ, त्यस्ता पढ्नेको सङ्ख्या दसौँ हजार होला नेपालमा। गाउँबाट आउँछन्, इजरायल जान हिब्रू भाषा पढ्छन्, बस्छन्, भनेपछि मिनिमम पनि 1 लाख उनीहरू खर्च भयो भने 20,000ले खर्च दुई कति हुन्छ त्यो हिसाब गऱ्यो भने कति पैसा इजरायलको यो नकारात्मक रिलेसनसिप हाम्रो लागि गरेको उसको चाहिँ कति नेपालीहरूलाई दुःख दिइरहेको छ इजरायल सरकारले अथवा इजरायल एम्बेसीले भनौँ, त्यो पनि मेन उसको पनि हात यसमा बन्द गर्नुमा। किनभने नचाहिने तथ्यहरू उनीहरूले कति पैसा तिर्यो यता प्रतिवेदन जुन कि इन्डियाको एम्बेसीले यो कुरामा, इन्डियाको इजरायल एम्बेसीले त्यो कुरा ध्यानै छैन, उनीहरूको विभिन्न अरू बिजनेस, नेपालमा उनीहरू काम छैन। अनि बुद्धको हिन्दूको ल कसम खाएर भन कति पैसा तिर्यो भन्दै गर्दा यहाँ प्रतिवेदन पठाउन यसले पनि यसको रोल लिएको भनेको मतलब उनीहरूले हाम्रो दिदीबहिनीलाई दुःख दिइरहेको छन्, हाम्रो दाजुभाइलाई दुःख दिइराखेका छन् यिनीहरूले। त्यसैले खुल्दैन भने नो प्रब्लम। हामी अब यिनीहरूसँग कति 4 वर्ष भइसक्यो बन्द भएको, टोटली त 3 वर्ष होइन 4 वर्ष भइसक्यो। कति हामी अब यो गरेर यो व्यवसायमा लागेर हाम्रो दिदीबहिनी दाजुभाइ दुःख दिने त। अब एम्बेसी यहाँ छ, यो एम्बेसी आएको पनि मेनली यही खुलाउनुको लागि आएको। पहिला 2007 सालमा एकदम कति छोटो समय एम्बेसी व्यवसायिकको प्रलयमा छोटो समय एम्बेसी भएको खुलाउनुको लागि, तर यसले पनि खास सकारात्मक रूप दिएन। आयो एकछिन खोल्यो, त्यो 8 महिना खोल्यो, 8 सालमा बन्द भयो। त्यसपछि अस्ति 100 को कोटा खोल्यो, बन्द भयो, सक्यो। भनेपछि उनीहरूले हामीलाई टोटल्ली अपमान गरेको मात्र देखिन्छ। मेरो कन्सेप्ट, मैले यहाँ 22 वर्ष बसेको, मैले विभिन्न अरू देशको पनि कन्सेप्टमा मैले श्रीलङ्का पनि पुगेँ, इन्डिया पनि पुगेँ, उनीहरूको ट्रेनिङ हेरेँ, उनीहरूको मान्छेहरू पनि ल्याएँ मैले, थाइल्यान्डको मान्छेहरू पनि ल्याएँ मैले, र त्यहाँ पनि पुगेँ। अन्त हाम्रो नेपालमा आरोप लाउनु ठाउँ छैन, न क्वालिटीमा, न पैसामा, न कुनैमा, किनभने यो त सबै इजरायलको समस्या एउटा भयो। त्यसैले हामीले पहल गर्नुपर्ने कुरा स्टेटले कुरा राख्नु पर्यो। हाम्रो नेपालको समस्या छैन, यो तिमीहरूको समस्या हो, तिमीहरू सोलुसनमा ल्याऊ।
विशेष गरेर सर दाइले भन्नुभए अनुसार सन् 2001 देखि इजरायलमा रोजगारीको अवसर हुँदै आएको छ। प्राय गरेर 3 क्याटेगोरीमा खुलेको रोजगार होटल, एग्रिकल्चर र केयर गिभरमा अहिले आएर बन्द भएको अवस्था छ। म धेरै त भन्न चाहदिनँ र आज राजदूतजीलाई केही कुराहरू भन्न चाहन्छु, त्यसको उत्तर उहाँबाट म सुन्न चाहन्छु। यो बन्द हुनुको पछाडिका कारणहरू के के हुन्? नेपाल गभर्मेन्टको कारण हो या नेपालबाट वर्कर पठाउने मेन पावर व्यवसायहरूको कारण हो या इजरायल गभर्मेन्टले भिसा दिन बन्द गरेको कारण हो? यस बन्द भएको अवस्थामा नेपालबाट नेपाली कामदार फेरि इजरायलमा भित्राउनको लागि राजदूतबाट डिप्लोमेटिकहरूसँग गर्नुभएका पहलहरूको बारेमा म इजरायलका लागि नेपाली राजदूत महामहिमजी श्री प्रहलाद कुमार प्रसाईज्यूसँग यसको बारेमा प्रश्न पारिदिनको लागि पनि म जानकारी गर्दछु। विशेष गरी महिला कामदारको लागि राम्रो मानिने इजरायल बन्द हुनुमा यो सबैको लागि दाइले भन्नुभयो अनुसार यो देशको लागि पनि एउटा घाटाको विषय हो। जसरी खाडी मुलुकमा गएर 3जना वर्करले पठाउने रिमेन्स र इजरायलमा काम गर्ने वर्करले एकजनाले पठाउने रिमेन्स नेपालमा बराबर भित्रिने गर्दछ यहाँको तलबहरू। र विशेष गरेर अब पुरुषहरूको लागि त अरू अरू कन्ट्रीहरू पनि छन् र एउटा महिलाहरूको लागि एउटा सेफ कन्ट्री र राम्रो कन्ट्री चाहिँ यसरी बन्द भइरहेको कारणहरू छ। र यसको बारेमा फेरि इजरायल गभर्मेन्टले नेपाली वर्करहरू ल्याउन सुरु गर्छ अथवा बन्दै गर्छ, अब हामी यसमा अन्यल छौँ र यो विषयमा अब डिप्लोमेटिकहरूसँग रिलेसन गरेर अब यसमा त मेन अब हामीले भन्दा पनि राजदूत सरले बढी गरी पहल गरिराख्नु भएको छ र उहाँकैबाट म सुन्न चाहन्छु कसरी यसलाई चाहिँ फेरि कन्टिन्यू गराउने हो अथवा इजरायल गभर्मेन्टले सधैँको लागि बन्दै गर्छ। अब यो एउटा चाहिँ अब थुप्रो समय पनि भयो भन्दै म एउटा दुई शब्द यहीँ टुङ्ग्याउँदछु।
म केयर गिभरहरूको बारेमा छोटो बसेरै भन्छु।
प्लिज बसेर बस।
नेपाल राजदूतावासका महामहिमज्यू र राजदूतावासका सम्पूर्ण परिवार लगायत एनआरएनएन इजरायलका अध्यक्ष सुभाष, हाम्रा इजरायलमा सबैभन्दा पहिला आउनुभएका, उहाँ चाहिँ अब नेपालीहरूको लागि चाहिँ इजरायलको एउटा फादर नै भने पनि हुन्छ हाम्रो नरेन्द्र दाई र नेपाली मन र नेपाली मनका निमा लामाज्यू, हाम्रा पत्रकार एभरेस्ट टाइम्सको पत्रकार मानसिंह र हाम्रो हस्त दाई र खोकजी लगायत सम्पूर्ण इजरायलमा पाल्नुभएका, इजरायलबाट विभिन्न काम पेसामा आएर यहाँ विचार गोष्ठीमा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दलवार तामाङको व्यक्तिगत तर्फबाट यहाँ सबैलाई यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त अघि नै नरेन्द्र दाईले भनिसक्नुभयो र हाम्रो सुभाषजीले पनि भनिसक्नुभयो। अब मैले आफूले देखेको चाहिँ केयर गिभरमा महिलाहरूको लागि इजरायलमा राम्रो गन्तव्य स्थान हो र म एउटा महामहिमज्यूलाई एउटा सानो ध्यान आकर्षण के गराउन चाहन्छु भने, जस्तै इजरायलबाट नेपालबाट इजरायलमा स्टुडेन्ट भिसाको लागि 2 वर्षको लागि विद्यार्थीहरू आउँछन्। 2 वर्ष सकेपछि तिनीहरूले पढ्ने भनेर आउँछन्, तर तिनीहरू क्याम्पस जोइन गर्छन्, तिनीहरू पढ्दा पनि पढ्दैन। र नेपाल गभर्मेन्टले मलाई लाग्छ हामीले अर्को देशबाट केही कुरा राम्रो कुराहरू हामीले लिनुपर्छ, हाम्रो राम्रो कुरा छ भने अरू देशमा पनि हामीले दिनुपर्छ, सन्देशहरू पुऱ्याउनुपर्छ। त्यसमा मिडियाका साथीहरूको विशेष हात हुन्छ। र म महामहिमज्यूलाई छोटकरी भन्न खोजेको कुरा के हो त भन्दाखेरि, अब स्टुडेन्ट भिसामा नेपाल सरकारबाट जब विद्यार्थीहरू इजरायलमा पठाइन्छ भने त्यसको लागि नेपाल सरकारले बगायत साथ एग्रिमेन्ट गरेर जब त्यसले चाहिँ कृषिकै बारेमा सम्पूर्ण ज्ञान लिएर नेपालमा उसले आफूले सिकेको कृषि प्रविधिको बारेमा पनि उसले नेपालमा गएर पनि त्यसको बारेमा कृषि प्रविधिको बारेमा ज्ञान दिलाउन सक्नुपर्छ। र हामीले केयर गिभरमा यहाँ आएर हामीले जस्तै अब हामीले यहाँ अब बेताबोधहरूमा विभिन्न किसिमको कामहरू गरिरहेको छ। केयर गिभरमा पनि हामीले नेपालका हाम्रा इजरायलमा जस्तै गभर्मेन्टले बाबा आमाहरूलाई अथवा सन्तानले हेला गरेको बाबा आमाहरूको लागि हामीले भोलि गएर भोलिको दिनहरूमा यहाँ सिकेका कुराहरूबाट हामीले बेताबोधहरू जस्ता विभिन्न किसिमका वृद्धाश्रमहरू जस्ता खोलेर पनि हामीले होइन विभिन्न किसिमको ट्रेनिङहरू दिने अथवा त्यसलाई सहयोग गर्न सकिन्छ। त्यसपछि अब अर्को कुरो इजरायलमा यो एमबिसी स्थापना भएको कुरा अब हाम्रो सुभाषजी पनि हुनुहुन्छ, नरेन्द्र दाई पनि हुनुहुन्छ। त्यसमा म 2 मिनटको लागि एउटा सानो टाइम लिन्छु। जब हाम्रो एउटा अनिता तामाङ भन्ने बहिनी नेपालबाट आएको 22 दिनमा यहाँ चाहिँ झुन्डिएर आत्महत्या गरेर मरे।
त्यसपछि नरेन्द्र दाईले सब पहिला जानकारी दिनुभयो, सुभाषजी, हाम्रो विभिन्न साथीहरूले अब हामीले के छलफल गर्ने त भन्दा पार्कमा बसेर अब नेपालीहरू यसरी अब आएर 22 दिनमा यसरी मर्नु भनेको राम्रो कुरो होइन। अनि हामीले यसको लागि चाहिँ के गर्ने त भन्दाखेरि सबै नेपालीहरू मिलेर एउटा समूह सङ्गठन बनाऊ नेपालीहरूको लागि भोलि केही पर्दाखेरि भनेर हामीले छलफल गरेर हामीले नेपाल कामदार सहयोगी मञ्च गठन गऱ्यौँ। त्यसपछि कामदार सहयोगी मञ्च गठन गर्दै गर्दै जाने क्रममा विभिन्न सङ्घ संस्थाहरू जन्मियो। यहाँ विभिन्न धेरै सङ्घ संस्थाहरू पनि छ। अहिले सङ्घ संस्थाहरू चाहिँ कस्तो छ त भन्दाखेरि लगाम बिनाको घोडा जस्तो भइरहेको छ। तब लगाम नभएको घोडा माथि चढ्दाखेरि कुनै पनि बेला लड्न सक्छ। त्यसमा एउटा NRNN भनेको चाहिँ एउटा यो अन्तर्राष्ट्रिय संस्था हो। NRNN चाहिँ विदेश विशेष गरेर राजदूतावाससँग र यहाँको सरकारसँग टक्कर लिनुपर्छ र मलाई लाग्छ सबै चाँडोभन्दा चाँडो इजरायलमा नेपालबाट कामदार पठाउने काममा नेपाल एम्बेसी र NRNN लगायत सम्पूर्ण सङ्घ संस्थाहरूबाट चाहिँ नेपाल सरकारमा जोरदार आवाज जाओस् भन्ने मेरो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब कहाँ कहाँ के के भयो यो भनेको त एउटा यस्तो यो इजरायलबाट अहिले यस्तो एउटा खेल खेलिरहेको छ होइन, सबैको आँखा त्यसमा पुगेको छ कि छैन जस्तो लागेको छ है। जस्तो अब मैले यो हाम्रो 5 वर्षको अनुभव भयो, यो भनेको हाम्रो केयर गिभरको भित्र मुटुभित्रदेखि लिएर हामी एमबिसीसम्म हामी संलग्न छौँ र सबै सरहरूलाई थाहा भएकै कुरो हो। केही पर्यो केही गर्यो, इभन हामी नेपाली मात्रै नभएर पनि हामी चाइनाको, बङ्गलादेशको, श्रीलङ्का, नेपाल, श्रीलङ्का, इन्डिया अनि यिनीहरूको हामीले हेल्प गर्दै आउँछौँ। हामी कबला वेबमा काम गर्ने भए 5 वर्षदेखि निरन्तरता दिँदै आएको लीला लिम्बू र म हो। अब हामीले यसमा के बुझेका छौँ, कहाँ कस्तो भएको छ भने एउटा म के भन्न चाहन्छु, कसैलाई दोष दिन चाहन्न, म के भन्छु नेपाली महान हो। कसरी महान हो? अरू देशको हेर्नुहोस्, अरू जातको हेर्नुहोस्, कतै पनि यिनीहरूलाई अलिकति धक्कामुक्का लागेको छैन। हामी विदेशमा आएको, हाम्रो तर्फबाट बोल्दाखेरि कोही पनि बोल्दैन भनेर उनीहरू चुप्प लाएर अन्याय सहेर बस्छ, तर नेपालीले सहँदैन। यसलाई कबलावेदमा लगेर हुन्छ कि कोर्टमा लगेर हुन्छ कि कहाँ लगेर हुन्छ, उसले मुद्दा फैसला गर्छ। यसले गर्दाखेरि इजरायलको यिनीहरूलाई अप्ठ्यारो परेको हुनाले गर्दाखेरि हामीलाई अर्को रूपले चाहिँ यिनीहरूले दबाब दिएको कारण के भन्दाखेरि यतातिर यो बन्द गर्नतिर लगाएको हो, यो अरू केही होइन। यसमा हामीले देखेको कि किनभने नेपालीले हक खोज्छ, हामी यो कारणले आएको हो र हामीलाई यो हक चाहियो। इभन यहीँ हेर्नुहोस् अहिले भइरहेको घटना छ, काम गर्ने बेलासम्म गर्छ, एम्प्लोयर मर्छ, के भने उसले पाउने पिछम बेताबराहरू जति पनि हुन्छ नेपाल जात त हामी यहाँबाट पठाइदिन्छौँ। काम गरेर चाहिँ उसलाई यहीँ पाएर पठाइदियोस् न, किन उसले चाहिँ यहाँ अहिले यहाँ एउटा बहिनीहरू भाइहरू हुनुहुन्छ जेलमा हुनुहुन्छ, किन उहाँहरूले हक खोज्नुभयो, मलाई चाहिएको पैसा मलाई अहिले चाहियो, यो चाहिएको पैसा पाउनुको सट्टामा उसलाई जेल पठाइएको छ। किन उसले हक खोजे यहाँनिर, उसले जुन कानुनले तोकेको दायराभित्रको हक मागेको छ। त्यसले गर्दा के भन्छ यिनीहरूले, नेपाल जा पैसा पठाइदिन्छु, नेपाल गएपछि कसले दिन्छ यहाँ पैसा, को छ यसको जिम्मेवारी? उनीहरूले कसैलाई पनि जिम्मा नलिकन जा भने कतिजनाले त्यत्तिकै आस मारेरै गएको छ, धेरै जसो आजसम्म यो पहल भएको छैन। किन उनीहरूले कानुनले मागेको पैसा नमागेको छन् नि, अरू कुनै देशले मागेको छैन। त्यहाँ लागि अरू कुनै देशको एम्बेसीहरू पनि 10 महिनासम्म पे गरेको छैन। अनि अरू एम्बेसीहरूले जति म उहाँहरूलाई चाहिँ एकदमै सेल्युट गर्छु। हाम्रो नेपाल एम्बेसीसँग चाहिँ हाम्रो एउटा एकदम नजिकको भाइचारा छ, हामी एउटा परिवारको, हामीलाई केही दुःख पऱ्यो भने हामी परिवारसँग जान्छौँ र उहाँहरूले पनि हाम्रो पहलमा गरिदिनुहुन्छ। त्यसले के देखेछ इजरायल सरकारले, ओहो यो नेपाली त कानुन खोज्छ, यसले यो कानुनको दायराभित्र कानुन त लेख्यो तर कानुनलाई यसले के गर्यो, बन्द गरेर आलमारीभित्र राखेको छ। र यिनीहरूले जति सक्दो शोषक, यिनीहरूले शारीरिक शोषक होइन मानसिक, र यिनीहरूले जति पनि पैसाको बारेमा कुरा आयो भने अनि के गर्छ, चाहे जहाँ गएर भन्नुहुन्छ बन्द गर, नेपाल बन्द गर, किनभने नेपालको मान्छेले कानुन खोज्छ, नियम खोज्छ। हो, नियम जब बनाएर ल्याएपछि हामी त नियम त खोज्छौँ खोज्छौँ। यो नियम खोजेको हुनाले गर्दा यिनीहरूले त्यसलाई अर्को रूप दिएर कुनै न कुनै डाइरेक्ट यिनीहरूले त्यो रूप नभनेर यिनीहरूले कहिले के कमजोर होइन नेपाली, नेपाली जति पनि आउँछ नि उसले हक आफ्नो अधिकार आफ्नो जानेरै आएको हुन्छ। कहाँ गएर हुन्छ यसले एक महिनाको पैसा छोड्दैन। अरूले हेर्नु, इन्डियनहरूले हेर्नुहोस्, चाइनाहरूले हेर्नुहोस्, यिनीहरू थाइल्यान्डीहरू गएर इभन अब सरलाई मैले के भन्नु, थाइल्यान्डीहरू कुन अवस्थामा बस्छन्, नेपालीहरूले आफ्नो हक माग्नको लागि कुन अवस्थामा बस्छन् होइन सर? थाइल्यान्डीहरूलाई अत्याचार गरे पनि उसलाई चुप्प लगाएर उनीहरू बोल्दैनन्। इभन हामीले सम्म हामी नेपाली नारी आवाज हामीले थाइल्यान्डीको घरमा गएर उनीहरूसँग बसेर एउटा गोदाम जस्तो घरमा तिमीहरूले किन बोल्दैनौ, बोल, बम ब्लास्ट भएर मऱ्यो, हामी त्यहाँनिर पुग्यौँ, म पुगेँ है, तिमीहरू किन यसो बोल्दा, नै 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 मलाई डर लाग्छ यिनीहरूले भोलि हामीलाई जेल हाल्छ हो। अब के गर्छ, यतिसम्म गर्छ कि तेरो पैसा पाएको छैन उसको धेरै जसो कृषि कामदारहरूको होइन, यहाँ दुई तिनजना भाइहरू आउनुभएको थियो, ल दिदी यसो यसो भयो भने छुट्टीको दिन परेको थियो, म गएँ। अनि के के भयो भन्दा त्यहाँ के देखेँ मैले भने उसले के भन्यो, ल म तेरो पैसा सबै म दिन्छु आइज भन्दाखेरि उसले पुलिसलाई बोलाएर भाइहरूलाई पक्राएर पठाइदियो। उसले पाउनु पर्ने बेताबरा पिच्युम यो सबै चाहिँ उसले केही पनि पाएन। करिबन 1.5 लाख रुपियाँ सेकेल, 1.5 लाख सेकेल थियो, त्यो छोडेर उसले जानु पर्यो। कोर्टमा केस हालेको छ, कोर्टले कहिले गर्छ गर्छ, एक एक वर्षमा सुनाइदिन्छ केस। अनि तबसम्म त्यहाँ। अनि यहाँ अर्को छ, इन्डियाको एकजना मान्छे छ, मैले अरूलाई त मैले देखेको छैन, त्यसलाई देखेको छु। त्यसले लोयरलाई पैसा खिलाएर त्यसले काम बिनाको वर्षै पछि भिसा दिइरहेको छ। त्यो मान्छे बसेको 8 वर्ष भइसक्यो यहाँनिर। एउटा सानो एक्सिडेन्टले गर्दाखेरि कम्पनीले पैसा दियो नदिएको हुनाले गर्दाखेरि त्यसले कबलावेदमा केस हाल्यो। कबलावेदमा केस हाल्दाखेरि त्यो लोयरलाई उसले पैसा दिन्छ। अनि तिनीहरूले भित्रभित्र अब के कसरी हुन्छ त्यो थाहा छैन, त्यो आजसम्म पनि आएको छैन। बिना भिसाको बिना एम्प्लोयरको त्यो मान्छे
खाँदै कुरा गरौँ,
खाँदै पनि गरौँ, यसो चिया
गएर
खाँदै कुरा गरौँ।
हल्का चिया खाउँ,
हर वर्ष त्यसले पाइरहेको छ। खै त इजरायलको सरकार बोलेको, तर अरू केही कारण होइन।
पानी
यो कारण भनेको नेपालीले आफ्नो हक खोज्छ।
होइन केही कोक भए पनि हुन्छ।
यो हक खोजेको कारणले गर्दा उनीहरूले विभिन्न बहाना बनाएर नेपाल बन्द गरेको कारण मैले यही देखेको छु।
ए कोक ल्याउ त सरलाई।
मलाई अहिलेसम्म अनुभूति भएको पहिलो कुरा त म नेपालबाट आफू आएको कुरालाई म थोरै यहाँहरूको समयलाई अलिकति म थोरै उ गर्छु। म नेपालमा कन्स्ट्रक्सन पेसा गरेँ र यहाँ चाहिँ एउटा कृषि सम्बन्धी मुख्य कुरा मेरो उद्देश्य चाहिँ कृषि सम्बन्धी अध्ययन गर्छु भनेर आएको हो। नेपालमा पहिलो कुरा त हामी कृषि प्रधान देश हुँदाहुँदै कृषि प्रधान देश भन्दा भन्दै पनि हामी नेपालमा कृषि सम्बन्धी विस्थापित भइरहेको अवस्थाहरू छ। आज समुद्र पारी आइपुगेर हाम्रो नेपाली दाजुभाइहरू यहाँ जुन कृषि देशमै आज चाहिँ धेरै हाम्रो दिदीबहिनी दाजुभाइहरू यहाँ देखिन्छ। यो एउटा हिजो नेपालबाट आउने बेलामा म एउटा चाहिँ समुद्र पारी एउटा इजरायल भन्ने देशमा आउने बेलामा पनि मैले यहाँको भूभागहरू, यहाँको भौगोलिक अवस्थाहरू डाँडा काँडा सबै देख्ने बेलामा चाहिँ यो नेपालै हो कि भन्ने जस्तो अनुभूति पनि भयो। अर्को कुरा मैले हाम्रो एउटा चारजनाको टोली नेपाली राष्ट्रिय चाडलाई छोडेर हामी सबै परिवारहरू त्यागेर यहाँ आइपुग्ने बेलामा ओहो हामी चाहिँ यो राष्ट्रिय चाडलाई छोडेर हामी यहाँ आइपुग्यौँ भन्ने अनुभूति भएको थियो। जहाँ महिमज्यूको चाहिँ निवासमा चाहिँ टिकाको कार्यक्रम गर्ने दिनमा चाहिँ यो नेपालै हो भन्ने अनुभूति पनि भयो। र यही सिलसिलामा मेरो चाहिँ कस्तो कुरा पनि हो भने हाम्रो दिदीबहिनीहरू यहाँ इजरायलमा आएर दाजुभाइहरू सबै बस्ने बेलामा चाहिँ म हाम्रो टोली कृषि सम्बन्धी पनि अध्ययन गरेर चाहिँ हाम्रो नेपालमै फर्केर केही कृषि सम्बन्धी चाहिँ अहिले विस्थापित भएको अवस्थामा माटोलाई सुहाउँदो खेती गर्न सक्यो भने हामीले नेपालमै पनि केही गर्न सक्छौँ कि भन्ने हाम्रो अनुभूति हो। हामीले केही कमाएको थोरै नेपालमै अन्य ठाउँमै अरू पेसाबाट कमाए पनि हामी नेपालमा चाहिँ पढेका मान्छेहरूले चाहिँ अब खेती गर्नुहुन्न, कृषितिर चाहिँ उन्मुख हुनुहुन्न हामी पढेका मान्छे भन्ने अवस्थामा चाहिँ हामीले फेरि पनि हाम्रो नेपालमा चाहिँ केही व्यवस्थितहरू गर्न सक्यौँ र आधुनिक खेतीहरू दिन सक्यौँ भने हामी नेपालमा केही गर्न सक्छन्। हाम्रो यो युवा जोस जाँगरहरू चाहिँ नेपालमै अड्याउन सकियो भने हुन्छ भन्ने कुरालाई पनि अलिकति बुझ्न भनेर हामी यहाँ आएको। यही सिलसिलामा यहाँ चाहिँ नेपालीहरूको सम्मान जुन अहिले नारी आवाजको अध्यक्षज्यूले बोल्नुभएको कुरा एकदम सेन्सिटिभ, एकदम गम्भीर कुरा पनि जस्तो लाग्यो। जस्तो नेपालमा यत्रो केयरकिपर अन्य उसमा चाहिँ हाम्रो अवसरहरू देखिन्छ, तर यो कानुनको कुरामा आफ्नो अधिकार, काम जुनसुकै होस्, सानो होस् ठुलो होस्, तर अधिकार खोज्नु भनेको हाम्रो आफ्नो पहिचान खोज्नु हो। हाम्रो अधिकार, यो पहिचान, हाम्रो श्रमको मूल्याङ्कन खोज्ने बेलामा हाम्रो एकता भइरहेको छ कि छैन, यो कुरामा यहाँ बस्ने नेपाली दाजुभाइ र यहाँको राजदूत, जस्तो नेपाली दाजुभाइहरू यहाँ नभइदिएको भए यो राजदूतको आवश्यकता थिएन। यो राजदूत नभइदिएको भए फेरि तपाईँहरूको पनि यहाँको चाहिँ अवस्थाहरू जो नेपाली हामी सम्मानपूर्वक आफ्नो पहिचानपूर्वक कानुन खोज्न सक्छौँ, अब ल खोज्न सक्छौँ भन्ने कुरा पनि हुँदैन थियो। त्यसले गर्दाखेरि यो राजदूत र त्यो नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नङ र मासुको सम्बन्ध हो, हैन। त्यसले गर्दाखेरि अलिकति मैले जोड्न खोजेको चाहिँ यसमा हामीले पनि केही नेपालको राज्यलाई घचघच्याउने सक्ने केही उहरू छ, हामी पनि घचघच्याउँछौँ, तर तपाईँहरूको एकता अपरिहार्य एकता हो। जस्तो उहाँ हाम्रो नरेन्द्र प्रसाईज्यू हिजोको चाहिँ अब इजरायलको चाहिँ अब ग्रान्डफादर पनि भन्नुभयो, हामीले बुझेको पनि त्यही हो। र अहिलेसम्म यहाँबाट चाहिँ राजदूतबाट गर्नुपर्ने कुराहरू के हो तपाईँहरूले घचघच्याउनु र नेपाल राज्यबाट गर्नुपर्ने कुराहरू हामीले जस्तो उहाँ एउटा नेपालको चाहिँ सरकारको एउटा चाहिँ भएको कारणले गर्दाखेरि एउटा मिडिया जस्तो यहाँको आवाजलाई उता लाने माध्यम यहाँ राजदूत हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूले पनि यो कुरालाई राखेर हाम्रो एकता, नेपालीहरूको एउटा महिलाले बोलेको कुरा एउटा मान्छेलाई यो बन्देज हुने बेलामा हामीले यहाँ किन सबै झेलमा परे पनि पर्छ भनेर आन्दोलन गर्न किन सक्दैन त? त्यो गर्ने आँट पनि गर्नुपर्दछ। अर्को कुरा, नेपाली दाजुभाइ शुक्रबार र शनिबार चाहिँ बृहत रूपमा चाहिँ बिदा पाइने रहेछ। यो अवस्थामा हामीले चाहिँ एउटा कुरा, यो बिदामा हामी खुसियालीको रोमान्टिक मात्रै होइन, त्यो बेला चाहिँ यो कृषिको सबै हाम्रो देशमा पनि फर्केर भोलि हाम्रो भविष्यमा केही गर्नुपर्छ भनेर यो कृषि सम्बन्धी तपाईँहरू गोष्ठी छलफलहरू त्यो समयहरूलाई तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्न सक्यो भने भोलि त्यो समयहरूले आफ्नो देशमा गएर केही गर्न सकोस्। मेरो आफ्नो कुरा अब लागू हुने नहुने अलग विषय होइन। कम्तीमा तपाईँहरूले जस्तो यहाँ केयरटेकरमा तपाईँहरू विदेशी आमा बुवाहरू हेर्दै हुनुहुन्छ, यो कारणले हामी यसरी चाहिँ विदेशी आमा बुवाहरू हेर्ने बेलामा हाम्रो आमा बुवाहरू पनि फेरि त्यो अवस्थामा छन् त पुग्दैन, त्यो कुरालाई पनि अलिकति मध्यनजर राख्ने हो कि। त्यसको कारण अघि बलबहादुरजीले जुन कुरा उठाउनु भयो एकदम उहाँ पनि गम्भीर कुरा, जस्तो भोलि गएर हाम्रो अवस्था पनि हामीलाई पनि त्यो भोलि चाहिँ हाम्रो छोराछोरी नेपालमा राम्रो पढे पनि नेपालमा बस्ने स्थिति छैन, नराम्रो पढे पनि बस्ने स्थिति देख्दिनँ। त्यो बखत हाम्रो पनि रिटायर लाइफमा चाहिँ हाम्रो पनि यो चाहिँ अब वृद्ध आश्रमहरूको आवश्यकता देखिन्छ होइन। त्यसले गर्दाखेरि हामीले यही कुराहरूलाई पनि बुझेर भोलि चाहिँ तपाईँहरूले यहाँबाट कलेक्सन गरेर श्रम गरेर जानुभएको पैसाभन्दा पनि तपाईँहरूले त्यो ज्ञानहरूलाई कम्तीमा हामी नेपाल बस्नेहरूलाई पनि सम्प्रेषण गर्नु सक्यो भने त्यो धेरै ठुलो र धेरै त्यो चाहिँ फाइदाजनक, धेरै उपलब्धिमूलक हुन्थ्यो कि भन्ने हाम्रो आशा पनि छ होइन। त्यसकारण यहाँहरूको अब पीडा सबै तपाईँहरू एकता हुन आवश्यकता छ। यो एकता तपाईँहरूको काम गरेर आफ्नो सानो होइन, आफ्नो कानुन खोज्ने, आफ्नो पहिचान खोजेको हो। यो कुरालाई सबैले मूल्याङ्कन गरेर तपाईँहरूको एकता भयो भने धेरै राम्रो हुन्छ। र अर्को कुरा हामीले चाहिँ अघि भन्यौँ यो केयरटेकर सम्बन्धी, र अर्को कुरा पनि हामीले भोलि हाम्रो चाहिँ अब एग्रिकल्चर सम्बन्धी पनि तपाईँहरूले ज्ञानहरू लिएर आउनुभयो भने हामी त्यो ठाउँमा हुन त हाम्रो राज्यले सेक्युरिटी अब के हुन्छ भोलिको स्थितिमा त्यो उसलाई चाहिँ हामी पनि मध्यनजर राखेर हामीले केही उदाहरणीय कामहरू गर्दै गयौँ भने भोलि तपाईँहरू पनि तपाईँ जस्तो मान्छेहरू तपाईँहरूको ज्ञान यो ठाउँमा बसेर पैसा मात्रै होइन आफ्नो ज्ञानलाई अब सम्पत्ति ठान्नु होला। त्यो ज्ञान लिएर आउने बेलामा चाहिँ कम्तीमा तपाईँहरूलाई पनि भोलि माध्यम र हामीलाई पनि माध्यम, दुवैको एकता, नेपालमा बस्ने र तपाईँहरू विदेशमा बस्नुभएको अब यो सबै अब मन धन मन सबै लगाइयो भने त्यो चाहिँ अब यङ जेनेरेसनलाई हामीले नेपालमै आफ्नो ठाउँमै अड्याउन सक्यो भने धेरै उपलब्धि हुन्छ भन्ने सोचमा हामी सानो अवस्थाबाट हामीले सुरु गर्न खोजेको छ। यसलाई पनि टेवा दिनुहोला। यही कुरा यति छोटो कुरा भन्दै मेरो आफ्नो कुरा बन्द गर्छु। धन्यवाद।
हामीले धेरैचोटि कुरा गऱ्यौँ, यो बन्द भएको 7 सालदेखि हो। त्यसले गर्दाखेरि अब त्यसको त त्यो बन्द भएको सबै लिगेसीहरू त मैले 5 महिनादेखि अगाडि आए पनि बोकेर ल्याउनु पऱ्यो। त्यो सबै कुराहरू हेरियो, स्टडी गरियो। यहाँहरूसँग एकचोटि मैले आउने बित्तिकै मेरो घरमा पनि एकचोटि इन्टरेक्सन गरेँ अनि के प्रब्लमहरू छ, कसरी गर्ने भन्ने कुरा बारेमा छलफल भयो। त्यस बेला यहाँहरूले दिएको सुझावहरूलाई पनि ध्यानमा राखेर हामीले कुरा गऱ्यौँ। हाम्रो एम्बेसीको साथीहरू, रमेशजी, म गएको थियौँ र विभिन्न लेभलमा कुरा गर्दाखेरि उनीहरूले सुरुमा के गर्यो भने धेरै अलिकति नकारात्मकै थियो सुरुमा, र उनीहरूले के गर्यो भने नेपाली म्यान पावरहरूले यहाँले भने जस्तै, अब यहाँहरूलाई म कुराहरू भनिदिन्छु, अघि मैले त्यसलाई अलिकति उसमा मात्रै गरेँ, यसलाई त्यही हिसाबले मात्रै राख्नु होला।
हस्।
हाम्रो नेपाली म्यान पावरले अत्यधिक पैसा लियो भन्ने कुरा एउटा गर्यो। सुन्नुहोस् अब कुराहरू।
मुख्य कुरा चाहिँ दुईवटा रहेछ। उहाँ 5 महिनाको यो अवधिमा उहाँले चाहिँ विभिन्न पहल यहाँका मिनिस्ट्री लेभलका उच्च पदाधिकारीहरूसँग पहल गरेर एउटा अहिले चाहिँ एउटा एग्रिमेन्ट रोजगार विभाग र श्रम तथा रोजगार मन्त्रालयबाट आउनुपर्ने रहेछ। त्यो आइसकेपछि त्यो चाहिँ अनि नेपालको इजरायल एम्बेसडरसँग चाहिँ कुरा भएर यहाँ आइसकेपछि चाहिँ खुल्ने सम्भावना देखिन्छ। अब
त्यो तपाईँहरूले कल गर्नु पर्यो नेपाल गएर।
मैले यही जोड्न खोजेको
अहिले के छ भने अहिले श्रम मन्त्रालय र इजरायली एम्बेसी काठमाडौँको बिचमा एउटा त्यो यहाँबाट ओके भएर गयो। मुख्य स्वीकृति दिलाउने हाम्रो काम हो। हामी त अब त्यो एग्रिमेन्टको हरेकमा उसमा हाम्रो काम होइन, हामी फिल्ड वर्कर हो, हामीले स्वीकृति दिलाउने भयो यहाँको गभर्मेन्टसँग। स्वीकृति अहिलेसम्मको हिसाबमा इन प्रिन्सिपल छ, हो कि नि त। अब त्यसलाई हामीले गरेर उनीहरूले त्यहाँ एग्री गरेर दुई साइडबाट भनेदेखि आउनको लागि अब त्यो कन्डिसनहरू के राख्ने, कन्डिसनालिटीहरू होइन, त्यो हिसाबले राखेर उनीहरूको त्यो अवस्थामा छ। तपाईँले भन्नुभयो ठिक मान्छे।
यो अर्थमा के लाग्दछ भन्दाखेरि हामीले आफ्नो तह तब्काबाट हाम्रो यो मिडियाको चाहिँ एउटा मिडियाको आफ्नो हैसियतले यी बुझेका कुराहरूलाई चाहिँ महामहिमजीले भने जस्तै सकारात्मक ढङ्गबाट चाहिँ विभिन्न टेलिभिजन, रेडियो र पत्र पत्रिकामा चाहिँ प्रकाशन गराउने हामी प्रतिबद्धता जाहेर गराउँछौँ। उहाँको एउटा कुटनीतिक क्षेत्रमा लामो अनुभव सङ्घालेको, त्यसमा पनि उहाँले के गरौँ मैले धेरै महामहिमज्यूहरूसँग मेरो यो मिडियामा लागेर एकदम भेटघाट गर्ने, परिचय गर्ने मौका पाएको छु। तर उहाँको जुन एकदम जागरुकता, जुन एकदम दत्तचित्त भएर उहाँ दुईजनाको टिम छ, यो टिमले अवश्य पनि अबको केही महिनापछि हाम्रो चाहिँ इजरायल खुला हुनेछ र एउटा व्यवस्थित, पारदर्शी र मर्यादित ढङ्गबाट म्यानपावर व्यवसायीहरूले चाहिँ नेपाली कामदारहरूलाई एउटा आकर्षक डेस्टिनेसन मानिएको, विशेष गरी महिलाहरूको लागि चाहिँ राम्रो मासिक तलबको हिसाबले पनि राम्रो मानिएको यो इजरायल खुल्नेछ भन्नेमा हाम्रो यो आजको जुन आयोजक कमिटीको तर्फबाट व्यस्त समय भएर मैले बोलेँ, अरू दुईजना दाजुहरू नि यहाँ हुनुहुन्छ। एनआरएन इजरायल, नेपाली मन, एभरेस्ट टाइम्सको तर्फबाट नेपाली दूतावास परिवारलाई हार्दिक धन्यवाद र यहाँहरू पालिदिनु भयो, यसका लागि पनि मुरी मुरी धन्यवाद। आगामी दिनमा पनि यसरी नै एक अर्कासँग सहकार्य, समझदारी, पारस्परिक सम्बन्ध विस्तार गरेर यस्तै खालका विचार गोष्ठी एउटा नेपाली कम्युनिटीमा हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दै महामहिमज्यू लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
सुझावमा भएका सबै कुराहरू अब उपयुक्त कार्यान्वयन गर्न सकिन्छ भन्ने त होइन, तर सुझावहरूमा काम लाग्ने कुराहरू पनि यहाँले दिनुभएको छ। ती कुराहरूलाई चाहिँ हामीले लिएर त्यसलाई फलोअप गर्छौँ। कतिपय हामीले नै गर्नुपर्ने कुरा पनि होलान्। र यहाँहरूको एउटा सबभन्दा ठुलो म आएदेखि यो नेपाली समुदाय जुन इजरायलमा छ, साह्रै ठुलो सहयोग पाइरहेको छ समुदायबाट पनि।
तपाईलाई आजको विचार गोष्ठी कस्तो लाग्यो? यस सम्बन्धी कुनै सल्लाह सुझाव छन् भने हामीलाई मेल गर्न सक्नुहुन्छ। यसका लागि cnnenews@yahoo.com मा तपाईले आफ्नो विचार मेल गरी पठाउन सक्नुहुन्छ। तपाईले पठाउनु भएको विचारलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ। हवस् त, आजको कार्यक्रमबाट क्यामेरा सहयोग पुर्याउनुहुने रोजा ओलीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पुष्प श्रेष्ठ बिदा चाहन्छु। नमस्कार। थप मनोरञ्जन र समाचारका लागि www.cnnenews.com visit गर्दै रहनुहोला।